जेनजी जनआन्दोलनको म्यान्डेट र 35 वर्षदेखिको बेथितिलाई थितिमा बसाल्ने सङ्कल्प सहितको हाम्रो 100 बुँदे बाचापत्र र त्योभन्दा अगाडिको 5 बुँदे करारनामालाई यसले आत्मसात गरेको छ र त्यही अनुसारको सिद्धान्त बनेको छ।
सानोसित गएर चौकी ल्याएर आऊ पैसाले चौकी लिएर आऊ, तिमीले पनि केही खाइदिन्छु। दुइटै लैजाऊ, दुइटै छिटो।
र सिद्धान्त हामी सबैलाई थाहा छ, यो आवधिक हुँदैन, एक वर्षको हुँदैन, 5 वर्षको हुँदैन।
जाऊ त भने।
त्यसैले यो एउटा यस्तो दिग्दर्शन बनेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सम्भवतः आर्थिक समृद्धिको लागि पोलिटिकल प्याराडाइम सिफ्ट त भयो, तर इकोनोमिक प्याराडाइम सिफ्ट गर्नको लागि अर्को 15-20 वर्षको लागि एउटा यो राम्रो थियोरिटिकल फ्रेमवर्कको साथमा एउटा राम्रो सैद्धान्तिक दस्तावेज तयार भएको छ। यसलाई आगामी पुस्ताहरूले पनि अनुसरण गर्नेछन्। र म सम्माननीय सभामुख महोदय यसमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला जेनजीहरूले सुशासनको कुरा गरेका थिए, रोजगारको कुरा गरेका थिए, डिजिटल नेपालको कुरा गरेका थिए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू गरेका थिए, कनेक्टिभिटीको कुराहरू, जे जति आवाजहरू उठाएका थिए, 5वटा थियोरिटिकल फ्रेमवर्क, सुशासन, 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 आर्थिक पुनर्संरचनाका कुरा, त्यस पछाडि गएर एकीकृत पूर्वाधारका कुरा, सामाजिक उन्नयनका कुरा र सौम्य शक्ति निर्माणका कुराहरूमा मजाले थियोरिटिकल यसले चाहिँ नि एउटा प्याराडाइम हामी सबैलाई देखाएको छ। त्यसैले यसमा आधारित रहेर करिब 40वटा बुँदामा समेटिएको सिद्धान्त र प्राथमिकताहरूले आगामी हामीले भनेको र परिकल्पना गरेको सक्षम, न्यायपूर्ण र समुन्नत नेपाल निर्माणको लागि यसले राम्रो दिग्दर्शन दिन सक्छ। तर म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, ढुकुटी धेरै भरिलो छैन। गत साल मात्रै हामीले ल्याएको बजेटमा जम्मा 19.5 खर्बको बजेट थियो सुरुमा, 11-12 खर्ब त साधारण खर्चमा जान्छ, 4 खर्ब जम्मा पुँजीगत खर्च हुन्छ, 3.75 खर्ब विनियोजन चाहिँ नि वित्तीय व्यवस्थापनमा जानुपर्छ। 4 खर्बको पुँजीगत खर्च, त्यसमा पनि 60% पनि खर्च हुन सक्दैन। त्यस हिसाबले गर्दा यो आर्थिक स्रोतहरूको चाँजो पाँजो कसरी गर्ने यो कुराहरू हेर्नुपर्छ। समय सकिन लाग्यो, अन्तिममा दुईटा वाक्य चाहिँ सम्माननीय ज्यूको अनुमतिले म बोल्न चाहन्छु। अर्थमन्त्रीज्यूले जे यहाँ समावेश गर्नुभएको छ त्यो पढेर सुनाउन चाहन्छु। प्रस्तुत विनियोजन अन्तिममा छ, प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले रोजगारी केन्द्रित आर्थिक वृद्धि, संरचनागत सुधार, डिजिटल रूपान्तरण र सुशासनलाई केन्द्रमा राख्नेछ। निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापना, लगानी मैत्री वातावरण निर्माण र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने प्रतिबद्धता यसमा अन्तर्निहित छ। त्यसैले मैले फेरि अन्तिममा दोहोऱ्याएर भने यहाँहरूलाई सक्षम, न्यायपूर्ण र समुन्नत नेपालको लागि यो एउटा राम्रो दिग्दर्शन भएको छ। यसको कार्यान्वयन हामी सबैले मिलेर गर्नुपर्छ। धेरै धेरै धन्यवाद।